नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी। राजनीतिक दलले अब गतिविधि गर्दा स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने। सुनसरीको इटहरी स्थित एपेक्स हस्पिटलका चिकित्सकको लापरवाहीले 3.5 वर्षीय बालकको मृत्यु भएको भन्दै आफन्तद्वारा प्रदर्शन, अस्पताल प्रशासन र पीडित बीच छलफल। मानव बेचबिखन तथा ओसार पोसार मुद्दाका फरार 3 जना पक्राउ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिकाका सीता केरुङ, इन्द्र साम्बाहाम्फे र हंसराज केरुङ। धरान इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी नरेन्द्र कुँवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। गम्भीर प्रकृतिको अपराध अनुसन्धानमा अब्बल भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभाभवन इटहरी 5 मा शिलान्यास, प्रमुख द्वारिकलाल चौधरीद्वारा उद्घाटन। र झापा बिर्तामोडमा आयोजित प्रदेश 1 स्तरीय ओपन 3x3 basketball प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेगा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कनेक्सन धरानलाई। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी गरेको छ। आयोगले राजपत्रमा प्रकाशित गर्दै आउँदो निर्वाचनका लागि दलहरूका लागि निर्वाचन आचार संहिता जारी गरिएको हो। अब राजनीतिक दलहरूले कोर सभा गर्दा स्थानीय प्रशासनको अनुमति लिनुपर्ने भएको छ। आचार संहिता अनुसार सार्वजनिक स्थलका कुनै पनि किसिमको जुलुस, कोर सभा, आमसभा, बैठक एवं भेला गर्नका लागि स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने भएको छ। त्यस्ता कार्य गर्नका लागि स्थानीय प्रशासन साथै प्रहरीलाई कम्तीमा 72 घण्टा अगावै अनुमति लिनुपर्नेछ। त्यसका लागि कार्यक्रम गर्ने स्थान, मिति, समय, मार्गका बारेमा जानकारी गराउनु पर्ने भएको छ। त्यस्तै प्रचार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गाम्चा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भनिएको छ। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने बनाइएको छ। सरकारी कार्यालय, सामुदायिक विद्यालय तथा विश्वविद्यालय क्षेत्रमा प्रचार प्रसार तथा निर्वाचन सम्बन्धी कुनै पनि कार्य गर्न नपाउने प्रावधान बनाएको छ। सामाजिक सञ्जालमा झुटो साइट बनाउने र एकाउन्ट सञ्चालन गर्न गराउन नहुने उल्लेख गरिएको छ। सुनसरीको इटहरी स्थित एपेक्स हस्पिटलका चिकित्सकको लापरवाहीले 3.5 वर्षीय बालकको मृत्यु भएको भन्दै उनको परिवारले प्रदर्शन गरेका छन्। इटहरी 3 बर्गाछीका सन्देश शाहको मृत्यु भएपछि आफन्तले लापरवाहीमा संलग्न चिकित्सकलाई कारवाही गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले पूर्व पश्चिम राजमार्ग पनि केही क्षण अवरुद्ध गरेका थिए। बच्चालाई 81 वान्ता भएपछि बुधबार साँझ अस्पताल ल्याइएको पीडित परिवारको भनाइ छ। अस्पताल ल्याएपछि सबै जाँच गर्दा सामान्य छ भने पनि 2 डोज सुई लगाएपछि भने बच्चाको मृत्यु भएको आफन्तको भनाइ छ। अस्पतालले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। पीडित परिवारले मृतक बालकको शव बोकेर एपेक्स अस्पताल अगाडि प्रदर्शन गरेका थिए, जसका कारण सडक अवरुद्ध हुन पुगेको थियो। उक्त भिडलाई हटाउनका लागि प्रहरी परिचालित भएको थियो। अस्पताल प्रशासन र पीडित पक्षबीच लामो समय छलफल पनि भएको थियो। अस्पतालमा डाक्टर नभएपछि नर्सले सुई लगाएका कारण बच्चाको मृत्यु भएको उनीहरूको भनाइ छ। मानव बेचबिखन तथा ओसारपसार मुद्दाका फरार 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च अदालतको 2074 असार 28 गतेको फैसला अनुसार मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा सजाय तोकिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकका अनुसार झापा कमल गाउँपालिका 4 का 44 वर्षीय सीता केरुङ साम्बाहाम्पे, 50 वर्षीय इन्द्र साम्बाहाम्पे र कमल गाउँपालिका 4 कै 43 वर्षीय हंसराज केरुङलाई पक्राउ गरिएको हो। उनीहरूलाई 7 वर्ष 6 महिना कैद र 1 लाख रुपैयाँ जरिवाना साथै पीडितलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरिएको छ। सजाय कार्यान्वयनका लागि अदालत पठाइएको छ। धरान इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी नरेन्द्र कुँवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित भएका छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालयले हरेक महिना सर्वोत्कृष्ट प्रहरी घोषणा गर्ने क्रममा यसपटक धरानका डीएसपी घोषित भएका हुन्। गम्भीर प्रकृतिको अपराध अनुसन्धान गरी अब्बल साबित भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको हो। धरान 4 भेरेटार जाने सडक खण्डको जंगलमा शरीरका विभिन्न टुक्रा भेटेको घटनाको अनुसन्धानमा अब्बल साबित भएको जनाइएको छ। घटना भएको केही दिनमै प्रहरीले उक्त अपराधमा संलग्नलाई पक्राउ गर्न सफल भएको थियो। त्यस्तै धरान 18 को होटलमा भएको महिला हत्या घटनाका आरोपितलाई पनि चाँडै पक्राउ गर्न सफल भएको थियो। प्रहरीहरूको मनोबल उच्च बनाउन तथा कार्यको उचित मूल्याङ्कन गर्दै प्रदेश प्रहरी कार्यालयले 1 नम्बर प्रदेशभरिका प्रहरीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 डाँडा बजार स्थित हात्तीटार स्पोर्ट्स क्लबमा स्थानीय जनक सिंह लिम्बूले 9 लाख रुपैयाँको अक्षय कोष स्थापना गर्नुभएको छ। डाँडा बजार जन्मेर हाल झापाको दमक बस्दै आउनुभएका लिम्बूले आमा जयलक्ष्मी लिम्बू र बुवा दगलसेन लिम्बूको नाममा जय दगलसेन लिम्बू थेगिम स्मृति अक्षय कोष स्थापना गर्नुभएको हो। अक्षय कोषको ब्याजको आधा रकमले हरेक वर्ष गाउँमा हुने वार्षिक खेलकुदको आयोजना गरी खेलाडी पुरस्कृत गर्ने र आधा रकमले नजिकै रहेको दगलसेन स्मृति पार्कको संरक्षण गरिने लिम्बूले बताउनुभयो। लिम्बूले एक कार्यक्रमका बीच हात्तीटार स्पोर्ट्स क्लबका अध्यक्ष रत्न राईलाई 9 लाख रकमको चेक हस्तान्तरण गर्नुभएको हो। क्लबमा अक्षय कोष स्थापना भएपछि गाउँमा राम्रा खेलाडी उत्पादन हुने र पार्कको संरक्षण हुने क्लबका अध्यक्ष रत्न राईले बताउनुभयो। मुलुकमा प्रजातन्त्र प्राप्तको पञ्चायत विरुद्धको आन्दोलनमा सक्रिय रहनुभएका दगलसेनको 2043 सालमा निधन भएको थियो। उहाँको निधन भएपछि छोरा जनकसिंह लिम्बूले पार्कको निर्माण गर्नुभएको थियो। सो अवसरमा प्रदेश नम्बर 1 का पूर्व प्रमुख गोविन्द सुब्बा लगायतको उपस्थिति रहेको थियो। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभा भवन इटहरी 5 मा निर्माण शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले भवनको शिलान्यास गर्नुभयो। उहाँले आफ्ना स्वर्गीय पिता नाथुराम चौधरीको स्मृतिमा भवन निर्माणका लागि आफ्नो तर्फबाट 1 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। यसैगरी भवनको एउटा कोठा निर्माण गरिदिने घोषणा गर्नुभयो। वडाध्यक्षहरू दीप नारायण चौधरी र रोहित कुमार चौधरीले पनि सभा भवनको एक एकवटा कोठा निर्माण गर्ने प्रतिबद्धता जनाएको प्रमुख चौधरीले बताउनुभयो। वडाध्यक्षहरूसँग समन्वय गरेर वडा स्तरीय बजेटबाट यो वर्ष 10 लाख रुपियाँ सभा हल निर्माणका लागि छुट्याइएको प्रमुख चौधरीले जानकारी दिनुभयो। थारू कल्याणकारिणी सभाका पूर्व केन्द्रीय अध्यक्ष चन्द्रकुमार चौधरीले सभाको भवन निर्माणका लागि पहल गरिदिनु भएकोमा इटहरी उपमहानगरपालिकाका प्रमुख चौधरीलाई धन्यवाद ज्ञापन गर्नुभयो। एनसेल आजियाटा लिमिटेडले फागुन पूर्णिमाको अवसरमा मोबाइल डेटा सबैभन्दा सस्तो बनाउँदै गजबको दैनिकी जीबी प्याक अन्तर्गत नयाँ डेटा प्याकहरू ल्याएको छ। कम्पनीले दैनिक जीबी डेटा प्याक अन्तर्गत सञ्चालनमा रहेका प्याकहरूमा पनि भोल्युम बढाएको छ। ग्राहकले अब करसहित मात्र 129मा 7 जीबी अल टाइम डेटा प्याकको फाइदा लिँदै प्रतिदिन 7 दिनसम्म 1 जीबी डेटा प्रयोग गर्न सक्छन्। त्यसैगरी 14 GB all time data pack मात्र 199मा लिएर 7 दिनसम्म दैनिक 2 जीबी डेटा प्रयोग गर्न सक्नेछन्। यसबाहेक यसअघि नै सञ्चालित डेटा प्याकहरूमा डेटा भोल्युम पनि बढाएको छ। ग्राहकले मात्र 169मा 10.5 जीबी डेटा खरिद गरी दैनिक 1.5 जीबी डेटा 7 दिनसम्म प्रयोग गर्न सक्नेछन्।
योभन्दा बढी भोल्युम आवश्यक पर्नेले 269मा 21 जीबी डेटा हरेक दिन 3 जीबीका दरले 7 दिनसम्म प्रयोग गर्न सक्ने जनाइएको छ। त्यस्तै 599मा 42 जीबी डेटाको फाइदा लिन सक्नेछन्। जस अन्तर्गत ग्राहकले हरेक दिन 28 दिनसम्म 1.5 जीबी डेटा प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। अब खेल खबर। स्वर्गीय सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा धरानको वडा नम्बर 19 र 16ले अङ्क बाँडेका छन्। हिजो सम्पन्न खेल गोलरहित बराबरीमा सकिएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। खेलको man of the match Dharan 19का team captain Pramesh Rai घोषित भए। उनलाई नगद 2500 रुपैयाँ प्रदान गरिएको थियो। गोधुली रनिङ कपका उत्कृष्ट 8 टिम सहभागी प्रतियोगितामा 8 टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटको आधारमा प्रतियोगिता भइरहेको छ। समूह बीमा रहेका दुवै टोली अघिल्लो खेलमा पराजित भएका थिए। 19 नम्बर वडा 8 नम्बर वडासँग पराजित भएको थियो भने 16 नम्बर वडा 13 नम्बर वडासँग पराजित भएको थियो। समूह बीमा अघिल्लो समान 3 अङ्कका साथमा वडा नम्बर 13 र 16 पहिलो स्थानमा छन् भने 1-1 अङ्कका साथ 19 नम्बर वडा र 16 नम्बर वडा छन्। अब 16 र 19लाई सेमिफाइनलमा पुग्न कठिन भएको छ। अब 16 र 19ले अन्तिम एक खेल मात्र खेल्न बाँकी छ। अन्तिम खेलमा जित हात पारे पनि सेमिफाइनलमा पुग्न कठिन हुनेछ। आज वडा नम्बर 15 र 14 का बीच बिहान 7 बजे खेल हुने आयोजकले जनाएको छ। फागुन 28 गते सुरु भएको प्रतियोगिता चैत्र 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। झापा बिर्तामोडमा आयोजित प्रदेश 1 स्तरीय ओपन 3x3 basketball प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेगा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कलेक्सन धरानले जितेको छ। बिर्तामोड 5 नम्बर वडा खेलकुद समितिको आयोजनामा सम्पन्न प्रतियोगितामा महिला पुरुषतर्फको उपाधि नै धरानले जितेको हो। धरान मेगा हिमालयनले बिर्तामोड महिला टिमलाई 9-6 र हाम्रो कलेक्सनले तरहरालाई 21-19 अङ्कले हराउँदै उपाधि जितेका हुन्। महिलातर्फकी विजेताले नगद 5000 र उपविजेताले 3000 रुपियाँ सहित ट्रफी पाएका छन्। यस्तै पुरुषतर्फका विजेताले नगद 15,000, उपविजेताले नगद 10,000 रुपियाँ सहित ट्रफी पाएका छन्। विजेता टिमलाई खेलकुद समिति अध्यक्ष विशाल दिमाल, झापा बास्केटबल सङ्घका अध्यक्ष प्रकाश लिङ्देन, बास्केटबलका राष्ट्रिय टिम क्याप्टेन सतीश प्रधान, नेपाल बास्केटबल लिगका संयोजक नमित थापा लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी महिलातर्फ धरान मेगा हिमालयन कलेजकी डाक्टर आशा राई र पुरुषतर्फ हाम्रो कलेक्सनका हेमन्त राई घोषित हुँदै ट्रफी पाएका छन्। प्रतियोगितामा महिलातर्फ 7 टिम र पुरुषतर्फ 12 टिम सहभागी भएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी। राजनीतिक दलले अब गतिविधि गर्दा स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने। सुनसरीको इटहरी स्थित एपेक्स हस्पिटलका चिकित्सकको लापरवाहीले 3.5 वर्षीय बालकको मृत्यु भएको भन्दै आफन्तद्वारा प्रदर्शन, अस्पताल प्रशासन र पीडित बीच छलफल। मानव बेचबिखन तथा ओसार पोसार मुद्दाका फरार 3 जना पक्राउ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिकाका सीता केरुङ, इन्द्र साम्बाहाम्फे र हंसराज केरुङ। धरान इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी नरेन्द्र कुँवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। गम्भीर प्रकृतिको अपराध अनुसन्धानमा अब्बल भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभाभवन इटहरी 5मा शिलान्यास, प्रमुख द्वारिकलाल चौधरीद्वारा उद्घाटन। र झापा बिर्तामोडमा आयोजित प्रदेश 1 स्तरीय ओपन 3x3 basketball प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेगा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कनेक्सन धरानलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।